प्रस्तुत गरेर देखाऊ, यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन, विकासका मूल फुटाऊ। तर पछिल्लो समयमा यहाँ आएर खुकुरीको टुप्पी लगाएर घुमाइदियो क्यार बटुवाहरूले हो कि जङ्गलकाहरूले। अनि यहाँबाट यत्रो पानी जान्छ।
खाएको भन्नु नभन्नु है हामीलाई।
अब त डाँडा आइपुगिहाल्यो है, अलिकति सर्टकट। ल धीरे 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 से धीरे से धीरे से धीरे से, घबराने का जरुरत नहीं।
ऊपर से थोड़ा खींचने ट्राई करो न।
ए बिस्तारै।
हेलो।
यहाँ त अब ट्यानानाना ट्यानानाना गर्ने म्युजिक पो गाउने बेला भयो।
ए बिस्तारै बिस्तारै, यताबाट पल्टाइदियो भने त फेरि टुङ टुङ कहाँ झर्छ है। धेरै साथी सजिलै छ। मेसिन बोकाएछ यसरी पारीको डाँडामा पुऱ्याउनु पर्नेछ। ल यो पनि 25-30 केजी, धेरै धेरै भयो क्या। ल यो चाहिँ हामीले अब सार्दैछौँ है माथि। हो त एउटा चाहिँ म बोक्छु, खुस्काउनु ल छोड छोड खुस्का। हेलो गुड मर्निङ अनि दर्शक नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई। र सदा जस्तै आज पनि म साइडतिर लागिरहेको छु र यति बेला चाहिँ म आज कटारेतिर गइरहेको अवस्था छ महानुभावज्यू। र कटारेमा हाम्रो पाइप जोड्ने काम भइरहेको छ र हाम्रो आउँदै श्रमबारको लागि प्रिपरेसन गर्ने काममा हामी जुटिरहेका छौँ, टिम जुटिरहेको छ। र चाहिँ महानुभावज्यूहरू अब आउने श्रमबारमा चाहिँ हामी चाहिँ बारा क्षेत्र नगरपालिका वडा नम्बर 1 कटारे गाउँमा हाम्रो अस्ति छोडेको मेलो छ, त्यो मेलोबाट हामी कन्टिन्यू गर्नेछौँ। र हामी अब आउँदै गरेको शनिबार सोमबारमा चाहिँ हामीले 394 पिस पाइप, भन्नुको मतलब 6वटा पाइप भएको भएदेखि हाम्रो 400 पिस पुग्ने थियो। 394 पिस भनेको लगभग हाम्रो 131 माला पाइप हुनेछ र चाहिँ त्यो हामी विस्तार गर्नेछौँ, जसको चाहिँ भनेको 2364 मिटर हुनेछ। भन्नुको मतलब 2 किलोमिटरभन्दा ज्यादा, झन्डै झन्डै लगभग लगभग चाहिँ भनेको भनौँ न 2.5 किलोमिटर पाइप हामीसँग व्यवस्थित भएको छ र त्यो भोलिसम्ममा हामी जोड्ने काम फिनिसिङ सक्नेछौँ। र आउने शनिबारको लागि सोमबारको लागि चाहिँ हामी तयारी अवस्थामा गर्नेछौँ। यसरी हामीले गरिरहेका कामहरू तपाईँ सम्पूर्ण महानुभावहरूलाई चाहिँ के के भइरहेको छ भन्ने बारेमा र यो सबैको एउटा पब्लिकको सरकारको विषय पनि भएको हुनाले र सम्पूर्ण श्रमदाताहरूको पनि सरकारको विषय अथवा दाताहरूको पनि सरकारको विषय र विकास प्रेमीहरूको लागि पनि यो चासोको विषय भएको हुनाले मैले तपाईँहरूलाई के के कहाँ कहाँ भइरहेको छ भन्ने बारेमा मैले दिइरहेको छु। स्पेसल्ली दाता लगायत श्रमदाताहरूलाई कहाँ हुँदैछ, कसरी गरिँदैछ भन्ने लोकेसनहरूको बारेमा पनि पूर्व जानकारी भएको खण्डमा उहाँहरूलाई पनि सजिलो हुनेछ र उहाँहरूले पनि त्यो प्लान गरेर आउनुहुनेछ। यसका लागि पनि हो। तपाईँ सम्पूर्ण सम्पूर्ण मानवज्यूहरूले हेरिराख्नु भएको छ मेरो भिडियोहरू। Let's go, आजको भिडियोहरू, आजको काम कारबाहीहरू बारेमा म तपाईँहरूलाई देखाउँदै जानेछु। अब पत्करहरू झर्न थालिसकेको छ, हेर्नुहोस् त, पहेँलै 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 यसरी। अब चाहिँ भनेको सिसिरियम सुरु भयो पुरै, अब झरिरहेको छ। अब चाहिँ हाम्रो पाइप आउँदैछ, टनाटन पाइप आएको छ आज चाहिँ।
टोटल 162 भनेपछि 2 4 6 8 10 12 14 15, 2 4 6 8 10 12 14 15, 1 2 3 4 5 6 7, 2 4 6 8 10 12 14 15, 15, 1 2 3 4 5 6 7, 7 भनेपछि 15 चौको 60, 15 15 छक्का 90, 15 7 105, 105 मुनि भइहाल्यो। माथि भनेको 42 43 44 45 46 48 48 49 50 51 52 53 54 56 57 59 59 60 60 61, 61 गर्दाखेरि तल 105 भयो, माथि 61 गर्दाखेरि 166। ओके, 166 पिस। ल, श्रमबारको लागि हाम्रो अस्ति एक ट्रक, हिजो एक ट्रक र आज फेरि एक ट्रक, 3 ट्रक झरेको छ। खतरा गरी पो झऱ्यो त हौ। यो अगाडि अलिकति अगाडि। ल, हाम्रो आउँदो श्रमबार यो ठाउँदेखि राख्दै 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 हामी पर जानेछौँ। हाम्रो 2.5 किलोमिटर हाम्रो पाइप अब तर्जुमा भइसकेको छ, रेडी भइसकेको छ। र यो ठाउँहरूबाट कटारेको अस्तिको मेलोबाट हामी राख्दै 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 जानेछौँ। र अस्तिको मेलोमा हाम्रो तल चाहिँ के अरे हाम्रो नरिवलको डोरीहरू रहेको छ, त्यो डोरीहरू चाहिँ हामी लिएर यहाँ माथि मेलोमा राख्नेछौँ। धेरै धेरै भयो क्या। ल, यो चाहिँ हामीले अब सार्दैछौँ है माथि। अब त एउटा चाहिँ म बोक्छु, खुस्काउनु ल, छोड छोड खुस्का।
कसैमा लिएर छ।
कसैमाली
ले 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 काठीले।
आएका हौ, कसैमाली युङयाङ। अब यो चाहिँ यहाँ थियो। अब हामी पर्सिको मेलो चाहिँ माथि हुनेछ, त्यो पर्सिको मेलो माथि पुऱ्याउनु पर्यो। अब त्यही दिन लानको लागि चाहिँ अलमल हुन्छ, त्यसले गर्दा यसलाई लगेर रेडी बनाउनुपर्छ। ल्याएर यहाँ राख्यो। अब पर्सि हामीलाई चाहिन्छ यो ठाउँ। अब यिनीहरूलाई चाहिँ अब यो जेनेरेटर र यो सामान छ यहाँबाट पर हामीले मेन बाटोमा पुऱ्याउनु पर्नेछ, अघि पाइप झरेको ठाउँमा। अब त्यहाँसम्म लानको लागि हामीले गाडी हायर गर्ने कुरो पनि भएन, अब यतातिर गाडी पाइँदैन। त्यस कारणले गर्दाखेरि अब कोही आउने जाने भएको भए त त्यहाँ हुन्थ्यो, तर आउने जाने यो गाउँमा हतपति हुँदैन, हाट बजार बाहेक। र चाहिँ अब यसलाई काँधमा बोकेर लानुपर्नेछ परसम्म। के गर्ने, काम गर्नु पऱ्यो। यतिको लागि तलबाट गाडी ल्याउनु पनि पेट्रोलको सत्यानाश। यो जेनेरेटर धारिलो बनाएर हाल्दा त टेम्पोमा अट्थ्यो पनि होला अघि है। अब यसरी बोकेर हामी पुऱ्याउँछौँ।
ल ल, यसरी यहाँ यसरी यहाँ छिराउने होइन, यहाँ यसरी, अनि घ्याप्पै झोला यसरी यहाँ होइन, यसरी लायो। अनि यहाँ नाम
भइगयो नि यसरी गर्दा पनि आफ्नो आफ्नो स्टाइल गर न।
जुन कुन खालको भयो।
यो बर्ड फ्युजन मेसिन, अब यो पनि निकै गरौँ छ त यो।
25 20-25 जति छ कि
25 केजी जस्तो छ।
झोला जस्तो।
त्यो झोला चाहिँ निकाल, म उता उमाल्छु। मैले ल यो पनि 25-30 केजी कति हुन्छ, निकै गह्रो हुन्छ। फलाम हो, 20 25 30 कति छ अनुमानित। अब साथीहरू लागे, अब यसरी बोकेर चाहिँ हिँड्नु पर्दैछ। सजिलै छ, मेसिन बोकाएछ यसरी पारीको डाँडामा पुऱ्याउनु पर्नेछ।
हाम्रो बेहुलीको डोली जाँदैछ अगाडि, हामी यहाँ थुङ्से बोकेर आउँदैछौँ रोटी रक्सीहरू।
बेहुलीको डोली जाँदैछ अरे। अप्ठ्यारो भयो दुर्गाजी? अलिकति छोटो बनाउनु। हो, त्यहाँ माथिबाट निक्ल्यो राम्रो। हो, अब यहाँबाट मिस्टेकबाट जाँदैछ।
ए अब के
सक्छ सक्छ, बिस्तारै
नाथे
बिस्तारै बिस्तारै त्यहाँ हातमा झुन्ड्याएर। हौ त्यसरी, हौ त्यसरी, हौ त्यस्तो गरेर। भयो भने अब यताबाट यहाँ माथि निक्लेपछि अलिकति सर्टकट। ल धीरे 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 से धीरे से धीरे से धीरे से, घबराने का जरुरत नहीं।
ऊपर से थोड़ा खींचने ट्राई करो न।
ए बिस्तारै,
अग्ला जाएगा।
हेलो, यहाँ त अब ट्यानाना ट्यानाना गर्ने म्युजिक पो गाउने बेला भयो।
ए बिस्तारै बिस्तारै। यताबाट पल्टाइदियो भने त फेरि टुङ टुङ कहाँ झर्छ है धेरै साथी।
आयो आयो पायो। के रे
चावा लोन्डा खाना
लोन्डा खाना लोन्डा खाना।
चावा पनि लोन्टा खाएर हुन्छ।
हिँड्दै बुढोहरू त कहाँ कहाँ हामीलाई पनि
हो एकछिन बिसाउने कि, तर जाउँ जाउँ, हिँडेपछि हिँडेको हिँडेको के बिसाउनु होइन।
झन्डै पसिना आयो।
आऊ त राख्नु नि, समयको आफै पनि हिँड्छौ।
बेहुलीलाई त राख्नु हुँदैन है। बेहुलीलाई छिटो घर बोलाएर भित्र पर्छ। अल्छी लिनु
पर कलीहरूले पर्खिराखेको छ।
कलिया झाटिङहरूलाई
बुढा बुढा कलियाहरू छन् होइन पर।
केही गाह्रो पऱ्यो भने चाहिँ मलाई भन्नु है।
ल ल 101 छन् नि केटाहरू।
लोन्टा खाना लोन्टा खाना।
अब त आइपुग्न आँट्यो होला, धेर छैन।
अब त आइपुग्न आँटिहाल्यो नि,
हतार नगर्नु कहिले अन्तिममा।
अब त डाँडा आइपुगिहाल्यो है।
लोटा
हो
मधेसदेखि चिसो हावा आउँदैछ।
यहाँ चाहिँ हावा चिसो है।
ल्याङ्ग्री दादा जस्तो होइन, ए रेमन ल्याङ्ग्री दादा
ल एकदमै मेहनत परेको छ। हाम्रो सामान चाहिँ अब त्यहाँबाट यतिको लागि अब गाडी हायर गर्ने कुरो पनि भएन, अथवा हाम्रो अफिसको गाडी ल्याउने कुरो पनि भएन, किनभने अब यति दुःख गरेपछि त आइगयो सबै सामानहरू। उताबाट आखिर यता फर्किनै पर्ने हो। फर्किँदाखेरि बोकेरै लिएर आएको अवस्था। हामी माथि पाइपलाइनबाट सर्टकट आउँछौँ, तल मेन बाटोबाट भएको भएदेखि त निकै गाह्रो हुन्थ्यो। खोइ कलियाहरू के गर्छ त्यहाँ?
उल्टो पारेर पो हेर्ने होला।
कलियाहरू त
यहाँ पर्खिनु पर्यो अब यहाँ।
यहाँ बेहुली लिएर आइसक्यो जन्ती। ल हामी चाहिँ अहिले मेन बाटोमा आइसक्यौँ। यसरी कलियाहरू त अघिदेखि आएर यहाँ पुरा बसिरहेको छ।
त्यता ल्याउनु
कता जोड्ने?
ल ल ल ल ल भयो भयो भयो।
ए यहाँ त
परने पो पुरा यसो त मेसिन त
ठिकै छ। आवाज नदी भने भटङटङ छ, आवाजले कान खान्छ। हामीलाई पनि मायालाई हेर सङ्गीता।
मजाले उघार है।
यतातिर पनि बियरको बोतल कसले ल्याउँछ यार यो यस्तो जङ्गलतिर पनि।
यो पहिले बसेको छ
धुम्रपान मद्यपान सेवन स्वास्थ्यका लागि हानिकारक छ। अब यो बोतलहरू यसरी राखेपछि जङ्गलमा न मकिन्छ न सडिन्छ। What to do, next time फोहोरहरू कलेक्सन गरेको बेला लानुपर्छ।
घाँस लेसे बाट
है। जानु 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 उता यहाँ छ तारहरू
मोटामा लिएर न अन्त साह्रो
को पऱ्यो भने
मोटा छ नि।
जेनेरेटर चाहिँ पर छ, किनभने नजिक राख्यो भने आवाजले कान खान्छ, त्यसले गर्दा।
साथीहरूले यहाँ पाइपले थुक्छ फेरि। ल ल ल ल ल यहाँदेखि जानु।
ल ल ल, यहाँ भएन भने यहाँ अन्डरग्राउन्ड पनि गरिदिनुहोस्, यहाँ अलिअलि खोतलेर।
तान्नु तान्नु अलिक काका तान्क्यो पुग्यो।
त्यहाँ पनि पाइप राख्नुपर्छ कि पर्दैन?
पाइप जोड्ने काम सुरु भइसकेको छ। अब चाहिँ
बोतलै छैन। उयो कस्तो खालको भयो?
A1 हो यो त,
थाहा गर्नु।
एक नम्बर, एक नम्बर, दुई नम्बर, दुई नम्बर,
के त खानु हुँदैन।
एक नम्बर, एक नम्बर।
रेमन खालि हाम्रै पार्टीमा बस्छ, अब त राई भाषा सिकाउनु भनेको। राईमा रेमन।
यो मातृभूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ, यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन। विकासका मूल फुटाऊ, विकासका मूल फुटाऊ। यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ, यहाँको धरती बाँझो छैन।
सबै जङ्गल छ, सबै जङ्गल छ, बाँझो छैन भने।
पाइप जोडेर कस्तो छ त दाइ? बाँझो छैन यो के हो त, सबै बाँझै देख्छु त चाहिँ। विकासका मूल फुटाऊ।
पानीको मूल फुटाउनु,
जस अब गीतले विकासका मूल भने पनि हामी चाहिँ पानीका मूल फुटाऊ भन्नु पर्यो होला नि त हौ।
पानीको मूल।
कहाँ करेगा?
फोटो ठाउँ अनि पाइप यतापट्टि। त्यहाँ दुईजना खोदिनवटा चार पाँचवटा, चार पाँचवटा यस्तै। यो नै भाइ बरु यस्तो तेर्साको हुन्छ होइन? होइन, यो नि।
ए त्यसले त्यो कसेपछि साइजमा आउँछ र।
ल
माथिबाट पनि मुनि पनि खिचिएको हुन्छ कि हो।
ए ए ए ए हो हो, एकपल्ट दोजाएर हेर त कस्तो भयो।
अनि अर्को
त्यो पनि रहेछ नि त अहिले आइगयो नि होइन। कडक, भेरी गुड हो त्यस्तो नि त। मैले मायाले दिएको चिनो फाल्यौ कि राख्यौ, मलाई दिने माया कि अन्तै सार्यौ, कि अन्तै सार्यौ। मैले मायाले दिएको चिनो फाल्यौ कि राख्यौ। जुन पल तिमीलाई मेरो अभाव महसुस हुनेछ, तिमी आउन सक्छौ। दुई मुटुको गहिरो घाउमा पिरतीको मलम फेरि लाउन सक्छौ, पिरतीको मलम फेरि लाउन सक्छौ। नचाहँदा नचाहँदै छुट्यो माया, मनको माया भेटिएन। तिमी हुन भेटिएन। जुन पल तिमीलाई मेरो अभाव महसुस हुनेछ, तिमी आउन सक्छौ। 50। हामी पाइपहरू पनि हेर्छौँ कति चाहिन्छ भनेर। 51 कहाँसम्म भयो? यहाँसम्म 51, 54। हामीले यो गर्नुको कारण चाहिँ अब हाम्रो दुईतिरबाट पाइप तान्ने हुन्छ र दुईतिरबाट पाइप तान्दाखेरि ठिक दुरी नापेर चाहिँ हामीले सीमा लगाएनौँ भने जिगज्याग भएर ओभर स्टक हुनसक्छ, धेरै आउन सक्छ। त्यो भएर नि गहना ट्याक्क छोडेपछि यतापट्टि तान्नेले यो ठाउँसम्म भ्याउँछ, उताकोले त्यो ठाउँसम्म भ्याउँछ भनेर सिमाना गरिसके पछाडि चाहिँ क्लियर हुन्छ। त्यसले गर्दा पनि हो। अब चाहिँ 4 बजेर प्लस भइसकेको छ, निकै भोक लागेको अवस्था छ। सबैजनाले अब यो एक्लियर्स चाहिँ दुईवटा दुईवटा खाइयो, खाजा खाइयो नि त, दुईवटा दुईवटा चक्लेट एक्लियर्स।
होइन, भोक लाग्छ त यतिले पनि सास पो आउँछ।
अब पानी चाहिँ थापेर ल्याउ त साथी हो, पानी।
रेमन जानु, तिमीलाई नै आउँछ पानी थाप्नु।
यता चिउरी यता ल्याऊ।
यहाँ चाहिँ महानुभावज्यूहरू, यो हामीले यहाँ सानो सानो एयर रिलिजको लागि, हावा रिलिज गर्नका लागि सानो सानो दुलो, सानो दुलो बनाएका थियौँ। तर पछिल्लो समयमा यहाँ आएर खुकुरीको टुप्पी लगाएर घुमाइदियो क्यार बटुवाहरूले हो कि जङ्गलकाहरूले। अनि यहाँबाट यत्रो पानी जान्छ। यो कति ठुलो पानी गइरहेको छ यहाँ र यत्रो यत्रो ठुलो चाहिँ हालेको रहेछ। अब यत्रो यो ठेडी ठोकिदिएको रहेछ। अब के भन्ने, यो यसरी खुल्ला भयो भने त यहाँबाट कति ठुलो पानी गइरहेको हुन्छ। अब हेर्दा यो सानो देखे पनि धेरै पानी गएको हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यसलाई अब हामी थुन्छौँ। यो यतिको भन्दा ठुलो पानी गएको हुन्छ यहाँनिर, कमसेकम पनि यहाँबाट। यसलाई हामी अब हाम्रो पार्ट 2 आउँदाखेरि यसलाई फेरि हामीले काटेर मजाले बनाउनेछौँ। जोड्ने काम धमाधम भइरहेको छ। अब साथीहरू बेलुकीसम्म जोड्नेछन् र म चाहिँ भने अब लगभग लाग्ने बेला हुँदैछ, 4:30 भइसकेको अवस्था छ महानुभावज्यूहरू। अब भने साँझ पर्न लागिसकेको छ आदरणीय महानुभावज्यूहरू। अब घरतिर फर्किने सन्दर्भमा म रहेको छु र तपाईँ सम्पूर्ण महानुभावलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो दिनभरिको के कस्ता कामहरू भए भन्ने बारेमा तपाईँहरूलाई म दैनिक रूपमा यो देखाउने क्रममा आज पनि मैले तपाईँहरू समक्षमा हाम्रो कामहरूका बारेमा र काम के के गरियो, के छ प्लान, ती सबै बारेमा मैले जानकारी दिइसकेको छु। र आजबाट भने म तपाईँहरूको लागि बिदा हुन चाहन्छु। आजका लागि यति नै। तपाईँहरूले मेरो भिडियोहरू हेरिराख्नु भएको छ र निहालिराख्नु भएको छ। हामीले गरेका हरेक कसरतहरू, हरेक चाहिँ कामहरूलाई नजिकबाट निहालिराख्नु भएको छ। एकदमै यहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र धन्यवाद। फेरि फेरि पनि अन्य भिडियोहरू हाल्दै जानेछु र हाम्रो कामको निरन्तरता र हाम्रो कामको हर चाहिँ कुराहरू सेयर गर्दै आएको छु। र सबैजनाको पल शुभ रहोस्। नमस्कार, बाई बाई।